उहाँले घर बनाउँदैछ नि तपाईँ गाउँमा है? तपाईँ कति खुसी हुनुहुन्छ भित्र मनदेखि नै भन्नुपर्दा? धेरै खुसी हुनुहुन्छ है? नयाँ घर बन्दैछ होइन? कति वर्ष पुग्नुभयो तपाईँ?
60 पुग्यो।
60 वर्षको वर्ष तपाईँको त नाति नातिनाहरूलाई घरमा बस्नु पर्ने होइन, तर काम गर्न आउँदै हुनुहुन्छ तपाईँ है? राम्रो घर बनोस्, गाउँ राम्रो बनोस् भनेर चाहिँ आउनुभएको तपाईँ पनि।
नि आयो नि क्या?
खसीको मासु
यो रातो माटो सर अलि पानी परेमा त अलि नरम भयो क्या सर। नभए त कहाँ
उनीहरूले पैसा
कहाँबाट ल्याउँछ त्यो कुरा केही थाहा छैन परमेश्वर।
तर जेस तपाईँ खुसी हुनुहुन्छ है?
हजुर, म खुसी छु।
तपाईँ कति वर्ष पुग्नुभयो?
मैले 67 वर्ष।
र पनि काम गर्दै हुनुहुन्छ आफ्नो गाउँ चाहिँ राम्रो बनोस् भनेर।
हजुर,
राम्रो बनाउनु गाउँ बनेको हेर्न चाहनुहोस् तपाईँ है?
हजुर,
त्यही भएर आउनु भएको छ है बुहारीहरूसँग होइन, बहिनीहरूसँग।
हजुर,
तपाईँ पनि खुसी हुनुहुन्छ है?
खुसी छ हामीलाई त, राम्रो घरमा बस्नु पाउँछ, खुसी हुँदैन हामी त रमाउँछ।
अब दुई लाइन
या एकदम खुसी काम गरेको, राम्रो घरमा बस्नु पाउँछ।
यो त 10वटा पोल ढल्छ है उतापट्टिको हो भने 10वटा।
यसरी सोच्नु भएको थियो धुर्मुस सुन्तली आएर यसरी हामीलाई यसरी सहयोग गर्नुहुन्छ भन्ने कुराहरू सोच्नु भएको थियो? सोच्नु भएको थियो कि नै हामीले यसरी सहयोग पाउँछौँ?
सोचेको पनि छैन हामीले त।
अनि यहाँको मान्छेहरू कसरी काम गरिरहेछन्, कस्तो लागिरहेछ अरूहरूलाई, के भन्छन्?
सबैजना खुसी भइरहेछ।
अनि तपाईँको घर यहीँ थियो कि कता थियो? माथि थियो। केही असरहरू गर्यो कि गरेन घर?
घर त असर गरिहाल्छ नि।
अनि मान्छेहरूलाई त केही भएन?
मान्छेहरू त केही भएन, बस्ताहरू चाहिँ पऱ्यो।
नाम के होला हजुरको नाम?
हजुर, गणेश बहादुर।
गणेश बहादुर स्याथान।
स्याथान।
हजुरको घर यहीँ कतै यहीँ थियो?
तल्लो ब्लकमा।
अनि भूकम्पले भत्कायो होला अवश्य पनि घर भत्क्यो।
भत्क्यो।
घर परिवारलाई आफ्नो कसैलाई केही भयो कि भएन? त्यही ठुला कुरा है नभएको। अनि यसरी हजुरहरूले यसरी कामहरू गर्नुभएको छ, यसरी जस अब धुर्मुस र सुन्तली आएर यसरी सहयोग गर्नुभएको छ, कस्तो लागिरहेछ बुवालाई?
रमाइलो, खुसी।
तामाङ। हजुर यहीँको मान्छे हुनुहुन्छ, थाहै बासिन्दा?
म हजुर यहीँ बस्नु चाहिँ यहीँ हो, तर पढाइ चाहिँ उता पढ्छु काठमाडौँमा।
काठमाडौँ। काठमाडौँ कुन कलेज?
जय मल्टिपल कलेज।
जय मल्टिपल।
हजुर,
अनि हजुरको घर यहीँ पऱ्यो कि यता कतै?
घर चाहिँ यहीँ माथि
हो यही हो, यो माथि यही घर हो।
भूकम्पले असर त गर्यो होला है।
हजुर।
गरी।
अनि घरमा फ्यामिलीहरू को को हुनुहुन्छ?
मम्मी ड्याडी अनि हजुरआमा हुनुहुन्छ, अनि बहिनी छ, अनि ड्याडी हुनुहुन्छ, म।
हजुर, सबैजना सँगै हो। अनि यसरी जस्तो धुर्मुस र सुन्तली भनौँ, सीताराम कटेल, कुञ्जना घिमिरे भन्छौँ होइन, उहाँहरू यसरी आएर यसरी हजुरहरूलाई यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, अब धेरै अब भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अरू त के भन्नु, अब यसरी सहयोग गर्नु भनेको धेरै ठुलो हो। अब यतिकै जो पायो त्यो मान्छेले त गर्दैन होइन, मन ठुलै भएर यसरी सहयोग गरिदिएको छ सबैलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
मभन्दा नि गह्रौँ छ ढुङ्गा।
समाइरहेको छु। किला लिएर आउनु पर्यो हो।
हामीले काम स्टार्ट गरेको वैशाख 29 गतेबाट र यो अवधिमा हामीले धेरै काम गरिसक्यौँ।
वैशाख 29।
धेरै के गरिसक्यौँ भन्दाखेरि यो दोस्रो नम्बर ब्लक हो। यो पहिलो नम्बर ब्लक यता छ जहाँ 26वटा घर बन्छन् त्यहाँ। यो 27वटा घर बन्ने यहाँ यो तपाईँहरूले देखेदेखि परसम्म यो भित्तैसम्म जान्छ यो ब्लक। र 3 नम्बर ब्लक हो यो, यहाँ यो चौतारो भयो एरिया, यो 3 नम्बर ब्लक पर्छ। र यहाँको अवस्था सुरुमा चाहिँ भुइँचालो गइसकेपछि जस्तो अवस्थामा भुइँचालो गएर घर छेदविच्छेद भएको थियो त्यस्तै अवस्थामा थियो हामी आउँदाखेरि। अलिअलि आवश्यक सामग्रीदेखि बाहेक अरू जस्ताको तस्तै थिए, उहाँहरूले झिक्न भ्याउनु भएको थिएन र उहाँहरू यहीँ वरिपरि टहरा बनाएर बस्नु भएको थियो। अहिले चाहिँ सम्पूर्ण टहराहरू यता माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, यता माथि अनि त्यसपछि तल यो देखिएका टहराहरू र गोठहरू बाहिर छन्।
यो बन लागेको बस्तीबाट बाहिर बाहिर छ,
यो पनि हामीले यही अवधिमा सिद्ध्याएको
सम्याको हो यो।
यो सम्याइरहेको पनि छ, उहाँहरूलाई सार्ने काम पनि भइरहेको छ, एकदम रफ्तारमा अगाडि बढिरहेको छ।
अहिलेसम्म रकम सङ्कलनको अवस्था के छ तपाईँ भनिदिनु।
रकम सङ्कलनको हिसाबमा चाहिँ अहिलेसम्म 1 करोड 30 लाख भइसकेको छ। अब अझ आउने क्रमहरू जारी छ, विभिन्न ठाउँबाट आश्वासन प्लस सहयोग पनि आइरहेका छन्। अब पुरै अझ कति जम्मा भयो भन्ने कुरा चाहिँ हाम्रो अकाउन्टेन्ट सरलाई अझ सोध्नुपर्छ, डिटेल्स चाहिँ कहाँ कहाँबाट कति आएछ।
यो बस्तीको विशेषताहरू के के हुनेछ धुर्मुसजी?
यो बस्ती चाहिँ पूर्ण सरसफाइयुक्त हुनेछ, किनभने अहिले नै हामीले सबै गाईबस्तुको गोठहरू पनि बाहिर बनाइसकेका छौँ। यो एकदमै क्लिन सिटीको अवधारणा अन्तर्गत छ र यो बाल मैत्री हुनेछ, अपाङ्ग मैत्री हुनेछ। 4 कोठे भूकम्प प्रतिरोधी घर, भित्रै टोयलेट बाथरुम भएको, बुइकलसम्म भएको चाहिँ यो बस्ती हो। र यो रातो सेतो निलो रङ प्रयोग गरिन्छ राष्ट्रियतासँग सम्बन्धित भएकोले। र जुन यो बाटो देखिरहनु भएको छ यो 28 फुटे बाटो हो यो, र शाखा बाटाहरू 14 फुटे हुनेछन्। र एउटा प्लानिङको एउटा सिटी हो। यहाँ सजिलै दमकल एम्बुलेन्सहरू ओहोरदोहोर गर्न सक्छन् र एउटा घर र अर्को घर एकदम त्यसको डिस्टेन्स पनि एकदम राम्रो तरिकाले मापदण्ड अन्तर्गतै गरिएको छ। र त्यस्तो खालको एउटा नमुना बस्ती हो यो।
अहिलेसम्म केही कठिनाइहरू उत्पन्न भएका छन् कि छैनन् तपाईँहरूको अगाडि?
अब गाह्रो छ अब काम गर्ने सिलसिलामा चाहिँ। अब यहाँ पानीको एकदमै ठुलो समस्या छ, तल सिन्धु खोलाबाट चाहिँ पानी तानेर ल्याउनुपर्छ
पानी कम पनि भएको छ, पानी बढी पनि भएको छ। आकाशको पानी बढी भएको छ, पातालको पानी कम भएको छ हामीलाई अप्ठ्याराहरू।
भएको छ। अब यो चर्को घाम देखिहाल्नु, एकदमै चर्को घाम लाग्छ, गर्मी छ, रै पनि हामी चाहिँ एकदम निरन्तर लागिरहेका छौँ। बिहान 6 बजेदेखि काम स्टार्ट हुन्छ यहाँ तिनटै ब्लकमा र राति अबेरसम्म चाहिँ काम हुन्छ यहाँ। अब काम गर्ने सिलसिलामा अब यहाँ स्थानीयहरू केही घाइते पनि हुनुभएको छ, त्यसको ट्रिटमेन्ट पनि गर्दै अगाडि बढेका छौँ।
तपाईँलाई कस्तो महसुस भइरहेछ सम्झनाजी यो काम गर्दाखेरि?
हजुर, एकदमै रमाइलो। अब गाउँलेहरूसँग होइन,
जस्तो पहिलाको र अहिलेको फरकपना के छ जस्तो काम गर्दाखेरिको यहाँको स्थानीयवासी त्यहाँका र यहाँका तुलनात्मक रूपमा कस्तो पाउनु?
पहिलाको चाहिँ कस्तो थियो भन्दाखेरि हामीले खोजेर पीडितको एक्ज्याक्ट पीडित पहिचान गर्नुपर्ने भनेर त्यो पीडित पहिचान गरेर चाहिँ हामी त्यो बस्तीमा छिरेका होइन। असाध्यै चाहिँ दुखी, असाध्यै पीडित, त्यो बेलासम्म उहाँहरूको एउटा कुरा भन्नुपर्दा मनस्थिति पनि साँच्चै भन्नुपर्दा खलबलिएको अवस्था, उनीहरू फ्रेस भइ नसकेको अवस्थामा बस्तीमा छिरेको। अनि त्यहाँ चाहिँ उहाँहरूलाई फ्रेस बनाएर स्टार्टिङमा जाँदाखेरि चाहिँ ए हामीले घर बनाउँछौँ भन्दाखेरि कलाकारले कहीँ घर बनाउँछ भन्ने टाइपको चाहिँ दुविधा के एक किसिमको कन्फ्युजन थियो। अनि हामीले बल्ल गरेर कन्भिन्स गऱ्यो। त्यसपछि फेरि कसले आएर माइन्ड अन्त डाइभर्ट गरिदिने, फेरि होइन रहेछ यो त हुँदै हुँदैन, तपाईँहरूले बनाएको घर कस्तो हुने हो के हुने हो भन्ने कुराहरू अनेक चाहिँ सुरुवातको चुनौतीबाट थाल्यो। यहाँ आउँदाखेरि चाहिँ अहिले एक वर्ष भइसक्यो होइन, यो बस्ती बन्दा चाहिँ भूकम्प गएको एक वर्षमा यो बस्ती अब हामी बनाउँदैछौँ। त्यो भएको हिसाबले चाहिँ मान्छेहरू पनि अलिकति चाहिँ अलिक सचेत भइसकेको, मान्छे चाहिँ एउटा केही गर्ने चाहना, मान्छेमा मनदेखि जाँगर, उत्साह, उमङ्ग सबै भएर उहाँहरूले पनि तपाईँहरू जस्ता मान्छे आइदियो हुन्थ्यो भने आह्वान उहाँहरूलाई अब ढुक्क भयो, एउटा बस्ती बनाइसकेका छौँ, काम गरिसकेका छौँ, हामीसँग एकदम निर्धक्क भएर खुसीका साथ काम गरिरहँदाखेरिको उसमा चाहिँ जस अहिले चाहिँ हामीलाई के छ भनेदेखि पहिलाको भन्दा बस्तीवालाले पनि पुरा सपोर्ट गरेर ठुलो साथले ठुलो रफ्तारले काम हुन्छ भन्ने चाहिँ छ।
छोरीलाई कतिको मिस गरिरहनु भएको छ? सानी छोरी
अब मिस त भइहाल्छ नै होइन। अब छोरीसँग बिताएको पल पनि अब जन्मेर 2 वर्ष पुरा भइसक्यो, मुस्किलले 1 महिना जति हुन्छ होला मेरो चाहिँ। अब जुन हिसाबमा चाहिँ छोरीलाई समय दिनुपर्ने थियो त्यो समय त दिन सकेका छैन हामीले, तर छोरी ठुली भएपछि बुवा आमाले को उद्देश्य चाहिँ यो रहेछ, एउटा देशका लागि काम गर्नुभएको रहेछ भनेर छोरीले बुझ्छिन् होला जस्तो लाग्छ।
चित्त बुझाउँछ होला।
र हाम्री छोरी मात्रै नभएर समग्र त्यस्ता बच्चा बच्चीकै भविष्यका लागि, छोराछोरीहरूकै भविष्यका लागि हामी लडिरहेका छौँ। सुन्दर भविष्यका लागि विकास यसरी गर्नुपर्छ है र एउटा छोटो समयमै एउटा यस्ता सुन्दर बस्तीहरू बनाउन सकिन्छ है भन्ने त्यो इच्छा शक्ति लिएर चाहिँ हामी अगाडि बढेका हौँ र त्यो चाहिँ छोरीले पछि ठुली भएपछि बुझ्छिन् जस्तो लाग्छ।
तपाईँको
त्यही हो, आमा बुवाको मन होइन, छोराछोरीमा त अब माया भइ नै हाल्छ। जस उसले भोलिको दिनमा एउटा चाहिँ के हुन्छ, सन्तानलाई मम्मी बुवाको नामबाट उसले भोलि गर्व गर्न पायो भनेदेखि त्यो ठुलो खुसी हुन्छ। र देशले पनि एउटा धुर्मुस सुन्तलीको काममा समर्थन गरेर देश आफै पनि सचियो भनेदेखि छोरीले यो कुरा थाहा पाएर ऊ भोलि प्राउड फिल गर्दाखेरि यो एभ्रिथिङ, यो मोमेन्ट, हरेक चिज, यो मिसिङ सबै चिज चाहिँ कभर हुन्छ।
यो बस्ती अब कहिले ह्यान्डओभर हुन्छ?
यो बस्ती चाहिँ अब समयले साथ दिएको खण्डमा, समय भन्नाले चाहिँ अब बर्खा सुरु भएको छ, छिनमै पानी पर्छ यहाँ, छिनमै हावाहुन्डरी आउँछ र त्यो समयले साथ दिएको र हामीले जुन एस्टिमेट बजेट भनेका छौँ यति चाहिँ खर्चिन्छौँ यहाँ यो बस्ती कम्प्लिट गर्नका लागि, जुन हामीको सपना छ त्यो पुरा भएको दिन पुरा हुँदै गयो भने चाहिँ हामी घटस्थापनाको दिन चाहिँ यो बस्ती हस्तान्तरण गरेर सम्पूर्ण पीडितको मुहारमा हाँसो छर्ने अभियानका साथ हामी जुटेका छौँ।
दसैँमा चाहिँ
धेरै ठुलो काम हो यो, कसरी सम्भव हुँदैछ?
हजुर, पहिला काभ्रेको सुरु गर्नुभन्दा अगाडि पनि हामीलाई काभ्रे नै ठुलो थियो, किनकि हामीलाई कुनै ज्ञान थिएन होइन, यसमा काम गरिसकेको अनुभवहरू थिएन, केही चिज थिएन। तर पनि त्यहाँ आँट्यौँ, आँट्दाखेरि त्यो सक्सेस भयो, किनकि सम्पूर्ण नेपाली होइन, देशदेखि विदेशसम्म रहनुभएका, अनि त्यसपछि भुटनिज कम्युनिटीका साथीहरू, नेपालवासी साथीहरू, उहाँहरू सम्पूर्णको साथ समर्थन र सम्पूर्ण मिडियाका साथीहरू सबैजनाले चाहिँ राम्रो कामलाई सपोर्ट गर्नुपर्छ है भनेर आज सपोर्ट गरिदिनाले, साथ दिनाले सम्भव भएको र यो अर्को बस्ती पनि त्यसरी नै सम्भव हुन्छ, हामी कन्फिडेन्ट छौँ।
जस्तै काभ्रे भन्दा पनि तपाईँले यहाँ चाहिँ 2 गुणा 3 गुणा 4 गुणा भन्छु म चाहिँ, त्यति बढाउनु भएको छ।
हजुर हजुर हजुर
त्यही अनुसारले तपाईँहरूको खर्च पनि त्यही गुणा नै 4 गुणा नै बढेको छ। रकम कसरी चाहिँ तपाईँ चाहिँ सङ्कलन भइरहेछ तपाईँहरूको चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन कसरी चाहिँ भइरहेछ?
हजुर, त्यही हो, नेपालीहरूको सबै हेल्पिङ ह्यान्ड्सले नै हो, सबैको सहायताले नै सङ्कलन भइरहेको हो। किनकि धुर्मुस सुन्तली फाउन्डेसन भनेको आफैमा कच्चा हो, भर्खर जन्मिएको संस्था हो, 4-5 महिना हुँदैछ। हामीसँग 1,74,000 चाहिँ हाम्रो चाहिँ ब्यालेन्स रहँदाखेरि चाहिँ हामीले यो अभियान सुरु गरेका हौँ। सम्पूर्ण नेपालीले सहयोग गरिरहनु भएको छ, सबैले एकदम एप्रिसिएट गर्नुभएको छ, त्यही भएर फन्डिङ पनि उहाँहरूबाटै हुन्छ। हामी जुटाउँछौँ।
कति रोपनी छ यहाँ? म त ठुलो एरिया देखेको छु मैले, अनुमान कति रोपनी छ?
टोटल चाहिँ 100 रोपनीको जग्गा हो, 60-65मा हामीले गर्छौँ।
60-65वटा घर चाहिँ बनाउँदै हुनुहुन्छ।
60-65वटा घर बनाउँछौँ, कम्युनिटी हल हुन्छ, कार पार्किङ, गाडीहरू पार्किङहरू हुन्छ, चिल्ड्रेन पार्कहरू हुन्छ।
अलिक फरक होला कि नहोला?
अलिक फरक भनेको पहिला एकदम धेरै नै फरक हुन्छ।
काभ्रे जिल्लाकोसँग चाहिँ फरक जस्तै अलिकति भन्नुपर्दा
जस्तै अब घरहरू पनि पहिला त्यहाँ 20वटा थियो, यहाँ 65वटा घर हुँदैछ। त्यसपछि तपाईँको अब त्यहाँ चाहिँ एरिया पनि सानो होइन, यहाँ चाहिँ ठुलो एरिया छ र यहाँ चाहिँ जस्तो घना बस्ती हुन्छ र त्यस सँगसँगै तपाईँको बाटोहरू पनि जुन भन्छ नि सरकारी मापदण्ड अनुसारको बाटोहरू, घरहरू त्यही अनुसारको बन्छन्। अनि तपाईँको अब कार पार्किङहरू, गाडी पार्किङहरू हुन्छ, यहाँ चिल्ड्रेन पार्कहरू हुन्छ, कम्युनिटी हलहरू हुन्छ होइन। सो अब यो चाहिँ त्यहाँ 3 स्टेपमा 3 ब्लकमा यहाँहरू कामहरू गरिन्छ र त्यो काभ्रेको भन्दा नि यहाँ चाहिँ काभ्रेको जस्ट भुइँ फ्लोर एक तलाको घर, त्यो 3 कोठी थियो भने यहाँ चाहिँ 4 कोठी घर, माथि बुइगल पनि भएको होइन, यो टोइलेट बाथरुमभित्रै भएको घर हुन्छ, फरक हुन्छ।
Namaste, I am Arjun Prasad Neupane and I am project coordinator of गिरान्चौर एकिकृत Namuna Basti Tatha Paryatan Pravardhan Pariyojana. This project is going held in the support of Dhurmus Suntali Foundation, and I am very thankful to Nepalese in Graz, Austria group. We get help 1 million rupees from Austria, and by this amount we are going to build a door and windows of 39 buildings in this block B and block C. So thank you.
हामीलाई यहाँहरूले सहायता गर्ने माध्यम धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा हजुरहरूले लाइक गर्नुभयो भने सम्पूर्ण डिटेल त्यहाँ देख्न सक्नुहुन्छ। त्यो मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यहाँ कसले कति पैसा कहाँबाट हामीलाई सहायता गर्नुभयो, नगद जिन्सी सम्पूर्णको डिटेल छ त्यहाँ। तस्बिर आफै बोल्छ, हामीले सम्पूर्णका तस्बिरसहित एमाउन्ट त्यहाँ राखिदिएका छौँ। त्यसै गरी dhurmussuntali.com छ वेबसाइट, त्यसलाई पनि भिजिट गर्न सक्नुहुनेछ। र तपाईँहरूले डाइरेक्ट मोबाइल मार्फत चाहिँ हामीलाई सम्पर्क गर्नका लागि 9803472476, 9803472476 यो धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालयको मोबाइल नम्बर हो। र हामीलाई प्रत्यक्ष रूपमा चाहिँ भेटेरै सहायता गर्न चाहने इच्छुक महानुभावहरू, सहयोगी मनहरूका लागि गिरान्चौर, यो सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 8 स्थित गिरान्चौर हो यो। र यहीँ आएर पनि हामीलाई सहायता गर्न सक्नुहुनेछ। हामी यहाँ भएको खण्डमा काठमाडौँमा डाइरेक्ट सम्पर्क गर्नका लागि धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालय छ पुरानो बानेश्वरमा, र त्यो अघिको मोबाइल नम्बरमा सम्पर्क गरेर पुरानो बानेश्वरको कार्यालयमा आएर पनि सहायता गर्न सक्नुहुनेछ। हामी स्वच्छ र पारदर्शी ढङ्गले बढेका छौँ र हामीलाई सहायता जहाँबाट जसरी जसले जति पैसा सहयोग गर्नुहुन्छ, नगद जिन्सी सम्पूर्णको डिटेल यहाँ कम्युनिटी हल बन्दैछ, 400-500 जना अट्ने त्यो कम्युनिटी हलमा राखिन्छ। त्यही भएर एकपटक यो पुनर्निर्माणमा, यो देश विकासको यो खाकामा, यो प्रक्रियामा, यो अभियानमा हामीलाई सहायता गरिदिनुहोस् अनुरोध गर्न चाहन्छु। तपाईँहरूले गरेको सहयोग दुरुपयोग हुँदैन, सही ठाउँमा पर्छ र पवित्र उद्देश्यले गरिएको योजना हो र यो अभियानमा साथ दिएर पुण्य कमाउनुहोस्।